राजनीतिक प्रतिवेदन, सङ्गठनात्मक प्रस्ताव, विधान हामी पास गर्नेछौँ। यी चारवटा दस्तावेजहरू पास गर्नेछौँ जो कमरेडहरू समक्ष आइसकेका छन्, छलफलहरू भइरहेका छन्। त्यो छलफलको क्रममा धेरै सुझावहरू अझै आउन बाँकी नै छन्। यी अहिलेका मसौदा दस्तावेजहरू मात्रै हुन्। यी मसौदा दस्तावेजहरूलाई अझै परिष्कृत गरेर यसलाई पारित गर्नुपर्नेछ। त्यसपछि अब नेतृत्व निर्माण गर्ने भनेको कमरेडहरूले भने जस्तै एकदमै सहमतिका साथ नेतृत्व निर्माण गर्नुपर्छ। तर सहमति भनेको के त? सहमति भनेको के माथि आधारित हुन्छ? यसो हामीले टाउका जोडेर हुन्छ कि अङ्कमाल गरौँ कमरेड भनेर हुन्छ कि केले हाम्रो एकता गर्छ? तपाईँ जम्मै के आधारमा यहाँ जुटेका छौँ? हामी जुटेको भनेकै एउटा वैचारिक राजनीतिक कार्यदिशाको आधारमा, नीतिको आधारमा, सिद्धान्तको आधारमा, एउटा लक्ष्यको आधारमा तब हामी जुटेका छौँ।